गाइज लुक what के हुँदैछ यहाँ, देखा त, यहाँ यता देखा गाइज, हावा चल्दैछ। अब हावा चलेपछि म कहाँ जान्छु? हाट खोला, of course. So guys, welcome back to my another vlog होइन। आज चाहिँ हावा चल्यो, दिउँसो पनि हावा चल्दै थियो, यसो पानी पनि हल्का हल्का पर्दै थियो। कस्तो दामी हावा चलिरहेको छ। अब हावा चलेपछि याक्थुम्बा कुसा कहाँ जान्छ? हाट खोला। अहिले चाहिँ बेलुकाको 8 बज्न आँट्यो, तर ठिक छ, अब 8 बजे पनि हावा चाहिँ चल्यो नि त। हावा चलोस् कि पानी परोस् कि चर्को घाम लागोस् कि अलिअलि घाम लागोस् कि हाट खोला त जानै पर्यो। सो अब चाहिँ म हाट खोला जान लागेको। अब म सट्ट यहाँबाट निस्किन्छु, केटाहरूलाई भेट्छु अनि अब सिधै हाट खोलामा भेटौँ है त। Hello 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 hello, mic check mic check. ल अब तिम्रो इन्ट्रोडक्सन देऊ।
हजुर। मेरो नाम चाहिँ अमिन हो, म दमक 1मा बस्छु।
ए त्यस्तो पनि भन्नु पर्ने
अन्त अनि सोध्नुहोस् अरू के छ हजुरलाई?
होइन, अनि दमक सबै भन्नु पर्ने त अनि।
ल अहिले तिमी कहाँ आएको छौ भनिदेऊ। हजुर भन्नुहोस् न।
म अहिले यहाँ हाटखोलामा छु।
अँ हुन्छ, जे छ त्यसैमा खाइदिउँ न। ल के गर्नु त अब, यस्तै छ, गाह्रो छ।
हो,
लु भन छिटो, खोइ के पो सोध्दै थिएँ?
म हाटखोलामा छु अहिले।
ओ my God, यो एनर्जी भएन। माइक पास गर,
लिनुहोस्।
हेलो हेलो हेलो, के भन्नु सोध।
भन्नुहोस् के इन्ट्रोडक्सन देऊ तिम्रो भन्दैछु त मैले।
ए मेरो नाम रेनिस हो।
अँ
अनि सोध न, सोध न, म भन्छु त अब।
खोइ त्यो इन्ट्रोडक्सनमा नाम मात्र भन्छ तिमी।
अनि रेनिस भन्दा चिनिहाल्छ नि, तिम्रो भिडियो हेर्ने भने चाहिँ चिनिहाल्छ।
अँ इन्टरभ्यूमा पास हुँदैन फेरि अरूले।
ए हो, इन्टरभ्यूमा अरे म चिलाचिली पढेको, म मोडल कलेज पढेको, अनि सोध न, अनि म भनिहाल्छु नि।
इन्ट्रोडक्सन भन्दा मेरो नाम रेनिस हो भने तिमी सिधै फेल हो। तिमी इन्टरभ्यूमा फेल पा।
अहिले के गरिरहेको छौ?
अहिले म गेम खेल्दैछु। अहिले म गेम खेल्दैछु, यो गेम
गेम देखाइदेऊ त, गेम देखाइदेऊ त।
गेमको नाम भन।
उसको गेम चाहिँ कामै छैन, त्यही राख न, त्यही राख न।
म यहाँ ए
त्यो के कसरी गेम खेल्छ लु त्यो भन लु।
यो भनेको अगाडिबाट आउँछ, अनि यसरी आफै हान्छ,
अँ कहिले कहिले आफूले चाहिँ यसो त्यति नै होइन।
यसरी आउँछ, यसरी छान्ने हो। गेमको प्रमोसन हानेको जस्तो भयो नि त यो त। अनि
ए त गेमको कामै छैन।
गेमको नाम भनेको छैन नि त।
ए
ल छोटो माइक पास गर यता। ला अरे छिरी नो ला। ल जिग्री इन्ट्रोडक्सन देऊ।
मेरो नाम चाहिँ रोशन होइन, अनि अहिले हो, अनि हामी चाहिँ यहाँ हाटखोला आएको छौँ।
होइन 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 हो,
के खाने त्यो चाहिँ भनिदिनु होला। भएछ,
भन्दिनँ होला।
बानी छैन नि त धेरै बोल्ने बिस्तारै।
केटाहरू लजायो गाइज, लजायो। ल अब चाहिँ म खानेकुराहरू आएपछि देखाउँछु ल। यो चाहिँ मेरो डिजेआईको माइक है, कतिचोटि देखाइसकेँ मैले।
खालि
अब यो चाहिँ लास्टचोटि अब देखाइनँ होला, दुइटै छ, देखाइनँ अब चाहिँ। ल गाइज हाम्रो यो उसको नाम भन,
यसको नाम चाहिँ पर्क चाउमिन
पर्क भन्नु जरुरी थिएन हौ।
भन्नु।
यसको नाम चाहिँ मोमो, यसको नाम चाहिँ
यसको नाम चाहिँ मोमो मात्रै, सुक्खा थुक्पा मात्रै।
साँधेको थुक्पा, यसको
यसको चाहिँ थुक्पा।
झोल थुक्पा। यो चाहिँ चिकन मोमो, ए चिकन चाउमिन है, ए चिकन थुक्पा है।
त्यसो भन्नै पऱ्यो भने ल्याउँदै परेछ।
हा हा हा। ल चियर्स।
भुटानी
ल आज चाहिँ म सायद यो चाउमिन अनि मोमो झोल थुक्पा खान्छु।
अमिनले नि भिडियो बनाउँदै थियो होला त अनि।
धन्यवाद भनौँ, अरू चाहिँ म खाँदिनँ। ल गाइस यो चाहिँ चाउमिन अब खाने केटाहरूले चाहिँ स्टार्ट गरिसक्यो। क्यामेरा मिलाउँदा दुइटा प्ले भइरहेछ है, क्यामेरा बनाउँदा एकदम ढिलो लाग्यो। सुरुमा चाहिँ अचार, यहाँको अचार हालेर मात्रै चाउमिन दामी लाग्छ। ल केटाहरूलाई यो हेर्नलाई सबलाई चियर्स गरेर। नोइज क्यान्सलेसन अन गर्नु कि अफै गर्नु?
गीत त सुनिँदैन होला नि त।
भोलि
त्यस्तो मासु मात्र खानेलाई नदेऊ न है, म दिन्न थिएँ।
यो साधेको होइन।
सिधा कुरो,
बकवास
नो बकवास। गाइज खायो ल,
अचार ल्याउँदा है, यहाँ हालेर अलिकति मलाई पनि हालेर यहाँ हालेर।
हालेर ल।
गाइस आज चाहिँ पुरै हावा चलिरहेछ नि त, त्यही भएर हामी हाटखोला आएको। हुनुपर्दा पनि हाटखोला आउन हामीलाई रिजन चाहिँदैन, हावा चल्दा पनि, पानी पर्दा पनि, घाम लाग्दा पनि, साथी आउँदा पनि, नयाँ साथी आउँदा पनि, बर्थडे हुँदा पनि, जे पनि हाम्रो चाहिँ हाटखोला हो। अनि खानेकुरा सबै जहिले फेभरेट, कहिलेकाहीँ मिठो नभए पनि जहिले खाएर होला मिठो लाग्छ। अब यहाँ
केटाहरू सेन्ट होला भनेको त तातै पो रहेछ त पानी त।
चाउमिनमा मोमो फुडाएर नखाइ त कुरै भएन। यो त मेरो फेभरेट कम्बो हो, एकदम favourite combo momo with chowmein,
केटाहरू मात्र खान्छ, म त खाँदिनँ।
favourite combo.
एकछिन झरे।
पास गर्दैन एउटा। त्यो
मोमो चाहिँ म एक प्लेट जति चाहिँ चाउमिनमा हालेर घोलेर खान सक्ने रहेछु, खाइसक्ने रहेछु। फेरि आजकल त साँधेको थुक्पा फेरि मेरो चाउमिन फेभरेट हुन थाल्यो गाइस। यहाँको जितिसक्यो साँधेको थुक्पालाई, अहिले फेरि साँधेको थुक्पा अलिक पिरो लाग्न थाल्यो मलाई।
त्यही त अमिनको खाएको पिरो पिरो।
यो त के पिरो र, पहिला अझै पिरो हुन्थ्यो।
पिरो जस्तो टेस्ट पनि छैन।
आज अलिक सकेर आएको होला, आएर होला। अनि त मोमो सोमो पनि सबै सकेको रहेछ नि त, उब्री पाप्री सब दिएको हामीलाई। आज के भएको हो?
मङ्गलबार।
बार चाहिँ भएन होइन, आज चाहिँ चिसो चिसो भएर चाहिँ होला।
त्यो थुक्पा नि अघि भर्खर बनाएको भन्नुहुँदैछ नि त। के गर्नु, खानै पर्यो
के भएको?
मोमो चाउमिन चाहिँ कमी रहेछ।
होला, धेरै भएको थियो नखाएको हप्ता दिन झन्डै। अब चाहिँ थुक्पा खाइदिउँ। आज यस्तो सेतो भएछ नि अलिक, के भएर सेतो भएछ त? थुक्पै सेतो होला हौ, सेतो त सेतै हुने थुक्पा। फेरि मलाई भन्ला यो मुलालाई थुक्पा पनि थाहा रहेन रहेछ भनेर। यस्तो कमेन्टहरूमा त यस्तो भनेर त धेरै हुन्छ नि त।
सकेर फेरि बनाइदिनु भएन, सेतो भएको होला नि।
मान्छेलाई त्यही त हुन्छ। ल के भनेर चाहिँ अब कोट्याउनु जस्तो हुन्छ।
पहिला भिडियो हेरौँ अनि कमेन्ट पढौँ भन्यो होला, हेर मजा आउँछ त्यस्तै होला नि।
पहिले यो भिडियो हेरौँ अनि कमेन्ट पढौँ है त, फन्नी कमेन्टहरू भन्छ।
मजा आउँछ यार।
आज अम्लो अलिक धेर भएछ, मेरो दाँत कुड्यो। अम्लो अलिक धेर भएछ, दाँत कुड्यो क्या। आज कसले बनाउनु भयो? चाउमिन खानु चाहिँ कस्तो मजा आयो यार, अझै मगाएर खाउँ खाउँ लाग्ने क्या।
लाग्छ नि त भने।
त्यही भन्छ, त्यस्तो खालको कमेन्ट धेरै गऱ्यो।
ल म त
त्यसै फुड ब्लगर हुन्छ अनि चार पाँच हालिहाल्छ अनि।
बाल्दिनँ।
मुकबाङ हान्नेहरू होइन, झन् कस्तो खान्छ।
मासु नै भात, मासु र भात मात्रै त खाइन्छ क्या, अरू एडिसनलहरू भने चाहिँ गाह्रो पर्छ। म मासु नै भात मात्रै चाहिँ खान्छु क्या।
मासु भात पनि सक्दैन, घोङ्गीको सुपसँग चाहिँ हालिदिन्छु, अरू खाँदैन।
अन्त घुम्ने अस्ति खै मेलामा फर्स्ट टाइम खाएको, मस्त लाग्यो। घुम्ने फर्स्ट टाइम खाएको क्या अस्ति मेलामा, मिठो लाग्यो।
मैले
प्रवीण थिएन होला त्यति बेला, सेकेन्डचोटिमा थियो।
ल गाइस, यहाँ चाहिँ मोमो चाहिँ अझै खानु मन थियो, मोमो चाहिँ फाँक भइसकेको छ।
पहिला खाएको त।
त्यो थुक्पा र चाउमिन खायौँ,
मलाई त सुप त दामी लाग्छ। डाइट हो भन्ने हालिदिन्छ।
के भन्ने?
डाइट।
अलमोस्ट फुल भयो। अथवा त पसिना पनि आयो, टाउको दुख्दै थियो, निको भयो जस्तो पनि भयो। ल गाइस, 9 पनि बजिसकेछ। अब यो भिडियोलाई चाहिँ यहीँ प्याकअप हानिदिउँ। हाटखोला चाहिँ अब हाम्रो फेभरेट नै प्लेस भयो, त्यही भएर जे गर्दा पनि आउँछौँ। ओभर पसिना आयो, गर्मी भयो, त्यही भएर त्यस्तो हावा चाहिँ चलेको छैन। अघि चाहिँ हावा चलिरहेको थियो, अहिले चाहिँ हावा चलेको छैन। आज हावा चलेर आएको थियौँ हामी हाटखोला खासमा चाहिँ। सो आजलाई यो भ्लग यति नै यहीँ व्यवस्था गरिदिउँ। Thank you so much for watching. के कस्तो लाग्यो कमेन्टमा भन्नु होला भन्दै bye bye guys, bye bye guys भन्नु छेउछाउमा
Bye bye bye.
ल guys, bye bye, good night, take care, see you next vlog.